हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, तपाईहरुमध्ये धेरैजसो साथीहरूले चाहिँ वेट गरेर बस्नुभएको मोबाइल चाहिँ फाइनली चाहिँ नेपालमा लन्च भइसकेको छ। Really I am very happy to announce that कि रेडमी नोट 7 प्रो चाहिँ नेपालमा लन्च भइसकेको छ। किनभने साथीहरू, तपाईहरुमध्ये धेरैजसो साथीहरूले चाहिँ मलाई रेडमी नोट 7 प्रो को बारेमा नै सोध्नुभएको थियो कि यो मोबाइल कहिले लन्च हुन्छ, कहिले लन्च हुन्छ, किन भएन, this and that भनेर। किन भनेपछि 2 महिना अगाडि चाहिँ रेडमी कम्पनीले अलरेडी उनीहरूको फेसबुक एकाउन्टमा चाहिँ एनाउन्स गरेका थिए कि हामीले यो मोबाइललाई चाहिँ जुन चाहिँ रेडमी नोट 7 प्रोलाई चाहिँ इन्डिया र चाइना बाहेक अरू चाहिँ कन्ट्रीहरूमा चाहिँ हामीले चाहिँ बेच्ने छैनौँ या सिप गर्ने छैनौँ भनेपछि फाइनली अहिले चाहिँ हामी चाहिँ रेडमी नोट 7 प्रोलाई चाहिँ नेपालमा देखेका छौँ। So what was the reason we don't care. Finally चाहिँ हामीले रेडमी नोट 7 प्रोलाई चाहिँ नेपालमा देखेका छौँ। साथीहरू, यदि मैले यसको प्राइसको कुरा गरेँ भने पनि तपाईँहरू चाहिँ क्रेजी हुनुहुन्छ। यसको प्राइस पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ Redmi Note 7 Pro 6 GB RAM 120 GB storage 48 mega पिक्सलको चाहिँ सोनीको सेन्सर भएको क्यामेराको प्राइस तपाईँले सुन्नुभयो भने एकदमै दङ पर्नुहुन्छ। प्राइस पनि चाहिँ एकदमै राम्रो रहेको छ। नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ रेडमी नोट 7 प्रो को चाहिँ कन्फिगरेसन र यसको प्राइसको बारेमा। रियली साथीहरू, I am very happy to announce that कि रेडमी नोट 7 चाहिँ नेपालमा आइसकेको छ। किनभने हामीले मध्ये धेरैजसो साथीहरूले वेट गरेर बस्नुभएको छ कि रेडमीको मोबाइल कहिले आउँछ अनि विभिन्न चाहिँ लिक्सहरू आएका थिए। चाहिँ रेडमीको चाहिँ अफिसियली फेसबुक पेजमा पनि हामीले देख्यौँ कि रेडमी नोट 7 प्रो चाहिँ अब नआउने भयो इन्डिया र चाइना बाहेक भनेर हामी चाहिँ अलि हल्का चाहिँ उदासमा थियौँ भनौँ न, एउटा हिसाबले चाहिँ नराम्रो लागिरहेको थियो। मैले पनि भिडियो बनाएको थिएँ कि they should bring the Redmi Note 7 Pro in Nepal भनेर। फाइनली चाहिँ त्यो मोबाइल आएको हुँदा एकदमै खुसी छ। र साथीहरू, यसको प्राइस पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 24,000 देखि चाहिँ यो मोबाइलको प्राइस सुरु छ। रेडमी नोट 7 को यदि हामीले डिस्प्लेको कुरा गर्ने भने 6.3 इन्चको फुल HD plus Gorilla Glass 5 को हामीले चाहिँ प्रोटेक्सन यसमा देख्न सक्नेछौँ। यसै गरी यदि हामीले यसको ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा नेपालमा देख्न सक्नेछौँ। 4 GB RAM, 64 GB को स्टोरेज, त्यसै गरी चाहिँ 6 GB RAM र 128 GB स्टोरेजको साथमा स्न्यापड्रागन 675 को प्रोसेसर यसमा रहेको छ भने यदि हामीले चाहिँ जिपियुको कुरा गर्ने हो भने यसमा चाहिँ जिपियु पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ एड्रिनो 612 को जिपियु रहेको छ। रेडमी नोट 7 प्रो को क्यामेरा डिपार्टमेन्टको त हामीले कुरै नगरौँ, यिनीहरूमा चाहिँ 48 मेगा पिक्सलको सोनीको IMX 586 को सेन्सर रहेको छ भने यसको चाहिँ जुन 48 मेगा पिक्सल चाहिँ ओरिजिनल 48 मेगा पिक्सलको सेन्सर रहेको छ। साथमा हामी चाहिँ 5 मेगा पिक्सलको सेकेन्डरी क्यामेरालाई देख्न सक्नेछौँ र एलइडी फ्ल्यास पनि यो मोबाइलमा रहेको छ। यसै गरी यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने हो भने 13 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। 4000 mAh को ब्याट्री यो मोबाइलमा रहेको छ भनेपछि ब्याट्री पनि एकदमै राम्रो रहेको छ। यसै गरी साथै यदि हामीले चाहिँ यसको चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड पाएर देख्न सक्नेछौँ र टपमा चाहिँ यिनीहरूको MIUI 10 हुनेछ। तर चाहिँ कम्पनीले प्रमिस गरेको छ कि फर्स्ट क्वार्टर अफ 2020 मा चाहिँ हामीले चाहिँ एन्ड्रोइड क्यूको पनि अपडेट देख्न सक्नेछौँ। साथीहरू, ओभरअल यो मोबाइलको बारेमा मैले तपाईँहरूलाई चाहिँ धेरै भन्नु पर्दैन। तपाईँले चाहिँ हाम्रो विभिन्न भिडियोहरू पनि हेर्नुभयो होला र यो मोबाइलको बारेमा चाहिँ धेरै नै हल्ला र ओहल्ला पनि मार्केटमा भएको थियो। स्पेसल चाहिँ इन्टरनेटको दुनियाँमा चाहिँ 48 मेगा पिक्सलको क्यामेरा, त्यसपछि चाहिँ रेडमी नोट 7 प्रो चाहिँ नेपालमा नआउने, रेडमी नोट 7 प्रो पछि आउने, this and that भनेर विभिन्न चाहिँ उनीहरू आएको थियो। यदि तपाईँ रेडमी नोट 7 प्रोको बारेमा इन डिटेल अरू पनि चिजहरू चाहिँ जान्न चाहनुहुन्छ भने तपाईँलाई हाम्रो च्यानलमा विभिन्न भिडियोहरू छ रेडमी नोट 7 प्रोको बारेमा, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू, अब हामीले कुरा गरौँ यसको प्राइसको, किनभने प्राइस पनि मलाई एकदमै राम्रो लाग्यो र एकदमै मन पर्यो र यो प्राइस तपाईँहरूलाई पनि मनपर्छ। साथीहरू, यदि हामीले चाहिँ नेपालमा चाहिँ रेडमी नोट 7 प्रोको पावरफुल भर्जन जो चाहिँ 6 GB RAM 128 GB storage भएको मोबाइललाई पर्चेस गऱ्यो भने चाहिँ यसलाई चाहिँ 29,999 हुनाले 30,000 रुपियाँमा चाहिँ तपाईँले चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ। हजुर साथीहरू, 30,000मा चाहिँ एउटा पावरफुल मोबाइल चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यसको साथसाथ यदि हामी चाहिँ 4 GB RAM र 64 GB रोमको चाहिँ मोबाइलको प्राइसको कुरा गर्ने हो भने 24,999 चाहिँ 25,000मा तपाईँले चाहिँ यो मोबाइललाई पाउन सक्नुहुनेछ। साथीहरू, नेपालमा चाहिँ हामीले पर्चेस गर्ने 30,000 मुनिको चाहिँ मोबाइलको यदि हामीले कुरा गर्ने हो भने, किन चाहिँ मैले चाहिँ एक दिन पहिला नै यसको भिडियो बनाएको थिएँ कि 30,000 रुपियाँ तपाईँले कुन कुन मोबाइल किन्दा राम्रो हुन्छ भन्ने। तर त्यो बेलामा चाहिँ रेडमी नोट 7 प्रो चाहिँ आएको थिएन, आउने हल्ला थियो, तर पनि म चाहिँ हल्का दोधारमै थिएँ। तर चाहिँ अहिले चाहिँ एक्ज्याक्टली आयो र 30,000 भन्दा मुनिको चाहिँ पावरफुल मोबाइल नेपालमा पाइने भनेको Redmi Note 7 Pro हो, जुन चाहिँ 6 GB RAM 128 GB को स्टोरेज रहेको छ भने चाहिँ 675 को स्न्यापड्रागनको प्रोसेसरको साथमा 4000 mAh को हामीले ब्याट्रीलाई देख्न सक्नेछौँ। साथीहरू, एकदमै राम्रो मोबाइल रहेको छ। र साथीहरू, आजको दिनसम्म चाहिँ Redmi Note 7 Pro चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँले चाहिँ सजिलो तरिका Redmi Note 7 Pro लाई चाहिँ नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुन्छ। भोलिको दिनहरूमा हामीले केही पनि भन्न सकिन्न, किनभने Redmi कम्पनीको अर्को Redmi K20 पनि हामी तयारी गरिरहेको छ, फ्ल्यागसिप किलर मोबाइल रहेको छ, 2.0 छ। यो पनि छिटै नै नेपालमा चाहिँ लन्च हुने हामीले चाहिँ लिक्स रुमरहरू चाहिँ पाएका छौँ, तर चाहिँ कहिलेसम्म लन्च हुन्छ त्यसको बारेमा हामीसँग कुनै पनि अपडेट छैन। यदि तपाईँहरू चाहिँ 30,000 मुनिको चाहिँ एउटा राम्रो मोबाइल किन्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै खुसी छ। Redmi Note 7 Pro चाहिँ अहिले मार्केटमा आइसकेको छ फाइनल्ली। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन परेमा लाइक गर्नु, तपाईँ साथीहरूसँग भिडियो सेयर गर्नुहोस्। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक न्युज च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नुहोस्। तबसम्मको लागि bye bye, take care, have a great and fun time.